हेलो हेलो साथीहरू, गुड मर्निङ। टसी ढेले सम्पूर्णमा हजुरहरू सन्चै हुनु। हेर्नु त बहिनी, मैले यसरी टुप्पा टुप्पामा परालले बाँधिदिएको छु। ल, आजबाट मेरो बारीको गाजर उखाल्नलाई सुरु गरेको छ।
लैजाऊ माथि हो त्यसरी। आहा,
सेरुले त मलाई कामै गर्न नदिने भयो कि केराउ केलाउनु लगाएर। अब मेरो खाना पनि सबै पाकिसक्यो। मेरो खानामा चाहिँ के के छ भन्नु होला भन्दाखेरि मिक्स। हेर्नु न साथीहरू, मेरो यहाँ फुलको बोटमा कोइली दुईजना बाले पोथिरहेछ। हेलो हेलो साथीहरू, गुड मर्निङ। टसी ढेले सम्पूर्णमा हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामको साथ फेरि पनि नयाँ दिनसँग नयाँ भ्लग लिएर मेरो परिवारको सामु उपस्थिति भइसकेको अवस्था। अहिले चाहिँ बिहानको 9:30 बजे। आज भन्नुहुन्छ भने हेर्नु न घाम, यति चर्को घाम लागिरहेको छ। अनि म यहाँ बारीमा यो मैले अस्ति नै रोपेको थियो नि साथीहरू, त्यो किम्ची सागको चित्र चाहिँ खोलमा थियो अनि बाहिर के अरे खोलमा थियो, अनि त्यही किम्ची साग भनेर रोपेको, तर यहाँ चाहिँ रायो साग जस्तै फ्यारेर भयो। अनि निचारेर यसरी सुँघ्दाखेरि पनि त्यो सागहरूको गन्धहरू केही पनि छैन कि यो चाहिँ कुनै पनि सागको गन्ध आएकै छैन। अनि मैले मेरो भ्लगमा राखेको थियो, मैले किम्ची साग भनेर बिउ छरेको, तर यो किम्ची साग जस्तो लागेन, लो कसैले चिन्नुहुन्छ भने भनिदिनुहोस् है भनेको थियो मैले मेरो अगाडिको ब्लगमा। अनि मलाई ओसा राई बहिनीले चाहिँ सल्लाह दिनुभएको छ, दिदी त्यो किम्ची सागलाई चाहिँ परालले यसो टुप्पामा बाँधिदिनु न, कतै हुन्छ कि भनेर मलाई सल्लाह दिनुभएको थियो। मैले ओसा राई बहिनीको सल्लाह अनुसार नै मैले 9-10 वटा जति परालले बाँधेको छु। हेरौँ के हुन्छ है त, म मेरो साथीहरूलाई देखाउँछु ल। म विशेष गरेर ओसा राई बहिनीलाई देखाउँछु मैले यसरी बाँधेको छ, यो बाँधेको तरिका चाहिँ भयो कि भएन फेरि पनि मलाई भनिदिनुहोस् है त बहिनी। हेर्नु त बहिनी, मैले यसरी टुप्पा टुप्पामा परालले बाँधिदिएको छु। यति बाँधेको नै के अरे किम्चीको लागि त्यो गाँठो भएर आयो भने त मलाई त काफी नै हुन्छ नि त, यति नै। ल, मैले यसरी बाँधेको छु है त। बाहिरको खोलमा चाहिँ ट्याक्कै किम्ची सागको चित्र नै दिएको कि फेरि उहाँ स्वयम्भूमा किनेको, यहाँ चितवनमा खोज्दाखेरि नपाएर मैले उहाँ पाएको भएर यति खुसी भएर लिएर आएको। ल्याउन साथ छरेर बिउ पनि जमाइहालेँ, अनि लगाएको त साग त फ्यारेर फ्यारेर भएर जान्छ क्यारे। अनि मैले फेरि मेरो साथीहरूले मलाई पक्कै पनि सल्लाह दिनुहुन्छ, कतिलाई थाहा हुन पनि सक्छ भनेर गरेको त ठ्याक्कै मलाई ओसा राई बहिनीले चाहिँ भनिदिनु भयो। धन्यवाद, बहिनीले भनेअनुसारै गरेछु। यो मैले किम्ची सागको किम्ची बनाएर चाहिँ खान पाओस्। त्यति बेला मैले यो सागको किम्ची बनाउने अवसर पाएँ भने फेरि पनि मेरो ब्लगमा म देखाउने छु है त। यति किम्ची सागलाई परालले मुठा पारेर बानी राखेर फेरि यो राजमा र केराउ लिन गएको। त्यहाँ कान्छी भाउजूले हरियो केराउ र राजमा लगेर जानु नानी भन्नुभएको थियो। अस्ति नैदेखि नै अहिले गएर बिहानको तरकारीको लागि टिपेर लिएर आएँ। एकदम मिठो हुन्छ नि यो हरियो राजमा र आलुको तरकारी चाहिँ साह्रै मिठो लाग्छ आलु मिसाएर। अनि यतापट्टि यो चाहिँ गाजली केराउ है साथीहरू, यो गाजली केराउ हो। अर्को सेतो केराउ हुन्छ, त्योभन्दा अझ मिठो चाहिँ यो केराउ हुन्छ। यो चाहिँ गाजली केराउ हो।
ए स्यारू, ए ल ल आहा, ल समाता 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 न माथि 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 ल उहाँ आऊ ल ल माथि गर त, माथि गर स्यारू। त्यो तिमीले खाने चिजै होइन, ल माथि गर्ने खेलाउने समातेर हो त्यसरी हो त्यसरी। आहा, यता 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 हेर, यता मलाई न यता निना न यो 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 ओइ यो ल आमी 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 आमी।
मेरो शेरुले मलाई यहाँ काम गर्नै दिएको छैन। माथि गर शेरु, माथि गर, माथि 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 लैजाऊ, माथि हो त्यसरी। आहा शेरु त, शेरुले त मलाई कामै गर्न नदिने भयो के। कस्तो केराउ केलाउन लगाइरहेको छु हेर्नु न, यहाँ पो आएर बसेछ कि जालीमा, कति बेहोरा सिद्धिएको हो है। निस्के जा शेरु, ऐ कता आऊ, यहाँ हाल्नु परेन केराउ। आऊ यता आऊ, यहाँ बस्ने, यहाँ छेउमा बस्न आऊ, त्यहीँ बस्छ। ल साथीहरू, राजमा केलाएर पनि सक्यो, यति धेरै भयो राजमा। अनि यो केराउ, गाजले केराउ भनेको चाहिँ यस्तो हो। अन्त तपाईँहरूलाई पनि थाहै होला, यस्तो टिक्क टिक्क परेको गाजल लगाएको जस्तो भएको भएर होला सायद गाजले केराउ यसलाई भनेको। एकदम टेस्टी पनि हुन्छ यो केराउ चाहिँ। अब राजमा र आलु पकाएर खानुपर्ने हुन्छ। अनि काम गर्दा गर्दै एक कप चिया पनि सेट्ट खाएर सक्यो भन्दै अब म भान्सातिर लाग्नुपर्ने हुन्छ है त साथीहरू। ल है साथीहरू, मेरो खाना पनि पाकिसकेर आमालाई चाहिँ मैले दिइसकेँ। आमा ढेँडो मिठो भएछ मोहीसँग?
मिठो भएछ।
मोही र मिक्स पिठोको ढेँडो हो। यता चाहिँ मेरो र मेरो बुढोको भाग छ। अनि हामीसँग छ अघि मैले केलाएको राजमा र आलुको तरकारी, यता कालो दाल, अनि यता पिनाको अचार, मेरो आमालाई एकदम मनपर्ने। यता मेरो बुढोले सलाद पनि ल्याइसक्नुभयो। अनि यता पापड, ढुङ्ग्रो सबै कुराहरू फुराएर राखेको छु भन्दै अब हामी दुईजना पनि खाना सुरु गर्नु पर्ने हुन्छ। भोक लागेको अवस्था। अब के गर्ने?
आजबाट मेरो बारीको गाजर उखाल्नलाई सुरु गरेको छ। गाजर जति अहिलेको पानीले कुहिएर यस्तो बिजोग बनाएको, जताबाट पनि किसानीलाई चाहिँ मार नै हो। प्राकृतिकले गरेको कुरा कसलाई के भन्नु छ र। हेर्नुहोस् त, गाजर चाहिँ यति राम्रो रहेछ, यति राम्रो छ गाजर। तर हेर्नु न, सबै यसरी कुहिराखेको छ कि। पानी आएको आएछ नि त, अझै एक हप्ता छ भनेको छ पानी, बर्बाद बनाउने भयो। खेती लाएर पनि के गर्ने, उठाउने बेलामा यस्तो बिजोग बनाइदिन्छ। ओ उहाँ देखेको पिल्लरसम्म उखाल्नु छ। अब मौसमले के के गर्छ, आज पनि पानी आउला जस्तो छ। चिसो हावा चलेको, तर हेर्दाखेरि त आकाश एकदम सफा खुल्ला देखिराखेको छ। उतातिर डाँडा काँडा पनि सबै एकदम खुल्ला, पानी नपर्ला जस्तो छ, तर हावा चाहिँ चिसो चलिराखेको छ क्या साथीहरू। यो चिसो हावा चल्दाखेरि चाहिँ कतै पानी परेको भएर आएको होला जस्तो लागेछ। पानी आउँछ भनेको पनि छ अझै समाचारमा। आज र भोलि गरेर उखालेर सक्नु पायो भने राम्रो हुन्थ्यो। अब के के हुन्छ हेरौँ।
हेर्नु न साथीहरू, मेरो यहाँ फुलको बोटमा कोइली दुईजना बाले पोथी रहेछ, लप्परेखा हो, लप्परेछ। आज हामी यो 10 धुर घरेडीमा लगाएको सेतो मकै गोड्नलाई आएको छौँ। हामी बुढाबुढी भएर गोड्ने हो। अहिले अब भ्याउँदैन होला, भोलि र अहिले गरेर चाहिँ भ्याउने हो। यति अलिकति बाँकी गोड्न भएको मकै पनि सबै गोडेर भ्याइसक्यो है त साथीहरू। एकै दिनमा सकाउनुहुन्न भनेर भोलिको दिन पनि एक के हो, एक आन तान्द्रो है के हो राख्नुपर्छ रे, मेटाउनुपर्छ रे भनेको भएर थोरै राखेको थियो, त्यो पनि हामीले गोडेर भ्याइसक्यो भन्दै आजको मेरो ब्लगबाट पनि बिदा चाहन्छु।
मेरो साथीहरू स्वस्थ रहनुहोला, निरोगी रहनुहोला भन्दै बाई साथीहरू, फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछु है त। कति आउँछ अब मकै।